भिडियो हेर्नुभयो भने सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला। सब्सक्राइब गर्नु बित्तिकै मेरो भिडियो तपाईँकोमा आउनेछ, सेयर गरे साथीकोमा पुग्नेछ। र गुड आफ्टरनुन, नमस्ते साथीहरू। आज पनि भर्खरै अब भिडियो सुरु भयो, अब के के हुन्छ सबै कुरालाई चाहिँ हामी देखाएर हेरेर हामी अगाडि बढौँ। र आज निरन्तर भिडियो रहनेछ। आज किन निरन्तर रहनेछ भन्दाखेरि आज धेरै दिनको अन्तरालपछि मैले फेरि भिडियो रेकर्ड गरिरहेको छु। सो अत्यन्तै सुन्दर तरिकाले हामी भिडियोलाई निहाल्दै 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 जानेछौँ। र यो कुन ठाउँ हो भन्ने कुरा पनि अवश्य थाहा पाइसक्नुभयो होला। यतातिर हेर्दा त सधैँ पनि यहाँको भिडियोहरू पनि बनाइरहेको हुन्छु। जो थाहा छैन भने आज मन्द मन्द घाम पनि लागेको छ एकदमै। यो चाहिँ विमानस्थल हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यसरी हामी देख्न सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अनि हामी चाहिँ अब अगाडितिर सिधै लागौँ, सिधै। आज एकदमै आजको दिन पनि सहज र सरल तरिकाले हामीले समय व्यतीत गरिसकेका छौँ। सो अब समय व्यतीत त मजाले गर्यो, तर भिडियो बनाउने समय अलिकति हुँदैन, नभएको कारणले गर्दाखेरि ऱ्यान्डमली भिडियो खिचिरहेको छु। अब यतातिर चाहिँ हामी यसरी प्रहरी कार्यालयलाई पनि निहालौँ न। अब नेपालको सुरक्षा गर्ने हाम्रा सुरक्षाकर्मीहरूको वासस्थान हो है साथीहरू यो चाहिँ भनेर भन्दछु। सो भिडियो बनाउन पनि अल्छी हुँदो रहेछ साथीहरू, तर अल्छी नमानिकन तपाईँहरू भिडियो चाहिँ हेर्नु होला है। निरन्तर यो भिडियो हेर्दाखेरि तपाईँले के के देख्नुहुन्छ, कस्तो कस्तो भिडियो बनाउनु पर्ने हो, त्यो खालको पनि तपाईँले समाचार भन्नु पर्यो अथवा लेख्नु पर्यो। कस्तो दामी फुल फुलेछ साथीहरू यहाँ मासतिर। यो माथितिर भित्ता भित्तामा हेरौँ त एकदम राम्रो फुल फुलेको छ है। फुलै फुलले सजिएको संसार भने जस्तो राम्रो फुल फुलेको छ। यता तलतिर सल्लाहको बोटहरू हेरौँ, खसी हेरौँ गाई खसी भने जस्तो सल्लाहको बोटहरू हेरौँ। यो एक्सट्रिमको विज्ञापन के साह्रो, यो ट्रेडिसनल विज्ञापन। आम्मा फेरि अहिले एक्सट्रिम खाने पनि त्यस्तो इनर्जी हुन्छ अरे के एक्सट्रिममा भन्छन्, त म चाहिँ खाएको छैन है। एक्सट्रिममा कतिको तागत हुन्छ, कतिको इनर्जी हुन्छ त्यो थाहा छैन, खाएको पनि छैन। तर यो बाटैभरि छ के, बाटैभरि यो काठमाडौँको रिङ रोडैभरि यो एक्सट्रिम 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 खालि। साँच्चै माथितिर यस्तो राम्रो फुल चाहिँ फुलेको छ, त्यो रातो फुल माथि देख्दै हुनुहुन्छ नि, त्यो के को फुल होला नि साथीहरू? मलाई पनि कौतूहलता भएर त्यो फुलको नाम चाहिँ के होला भनेर चाहिँ नि जसलाई गाडीहरू दौडिरहेका छन्, कतिको लाइसेन्स छ कतिको छैन, कतिको के छ। अहिले ट्राफिक आतङ्क पनि बढेको छ अत्याधिक रूपमा। ट्राफिकले जहाँ पायो त्यहीँ चाहिँ 10,000देखि 50,000सम्म चिट काट्दाखेरि चाहिँ नि एउटा मान्छेले आत्मदाह गरेर वीर हस्पिटलमा उपचार हुँदाहुँदै मृत्युसम्म पनि भइसकेको खबरले हामी दुखी भएका छौँ। गरिबको काहीँ पनि ठाउँ नभए जस्तो, जहाँ जहाँ गरिब मर्नुपर्ने, जे घर मरी गरिब मर्नुपर्ने, गरिबले खेप्नुपर्ने सास्ती अत्याधिक गाह्रो गाह्रो छ नेपालको। जुन अहिलेको सिचुएसनलाई हेर्ने भने अत्यन्तै गाह्रो छ, धेरै गाह्रो छ, धेरै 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 कठिन छ नेपालमा, कठिन छ है साथीहरू, कठिन छ। नेपाल सबैभन्दा राम्रो कन्ट्री भन्छन्, किन भन्दाखेरि यहाँ चाहिँ देवभूमि पनि भन्छन्, अत्याधिक जडीबुटी भएको देश, सर्वोच्च शिखर सगरमाथा भएको देश होइन, सबै कुरामा भरिपूर्ण हो हाम्रो देश नेपाल। तर चाहिँ नि यहाँको थिति नीति नियम अलिकति भने जस्तो कार्यान्वयन हुन नसकेको र जुन नीति थिति नियम कानुन चाहिँ लाग्ने हो गरिबको लागि मात्र, ठुला बडाको लागि नलाग्ने, त्यही खालको चाहिँ नि यो नेपालको जुन नीति भएको कारणले गर्दाखेरि गरिब मर्नुको कारणै त्यही हो। गरिब मर्नुको कारण, गरिब पछाडि पर्नुको कारण त्यही हो। दायाँ बायाँतिर पनि हेर्दै जाउँ है साथीहरू, मानिसहरू हिँडिरहेका छन् मजाले फोटा खिच्दै।
अगाडितिर बढौँ। कस्तो घाँस रहेछ नि यहाँ तल्लोपट्टि। आमामामामा, घाँस त यस्तो रहेछ साथीहरू। गाउँमा भने यो दुना गाई भैँसी पाल्नको लागि चाहिँ काठमाडौँमा पनि ठाउँ ठाउँमा पालिरहेको देख्छु, तर खालि अल्छीपन के त्यो के के किनेर ल्यायो दिने, जङ्गलभरि घाँस देखिन्छ यतातिर काठमाडौँमा हेर्ने हो भने नि। मान्छेहरू माथितिर चुमलुङ गरिरहेका छन्, बसिरहेका छन्। राजनीतिको गफ त होला नि यहाँनिर पनि होइन, खालि अहिले राजनीतिको गफ छ। चिया चौतारीतिर, चिया खाने ठाउँतिर, चिया पसलतिर खालि त्यो पनि हान्ने र कुट्ने मात्रै। खालि देशमा कसले राम्रो काम गरेको छ के छ उसलाई साथ सपोर्ट दिन त होइन, खालि अन्दाजमा बोल्ने, अन्दाजमा चाहिँ अभिव्यक्ति दिने, त्यो खालको कार्यशैली नेपालमा भइरहेका छन् है साथीहरू। नगर प्रवेशद्वार भनेर भन्दछ। माथितिर सबैजना टिकटक बनाउने, घुम्ने, रमाइलो गर्ने ठाउँ यहाँनिर छ है साथीहरू है। यहाँभित्र फुल पनि फुलेको रहेछ, सयपत्री फुल। तिहार त आएको छैन, तर यो फुल बाह्रै मास फुलेको हुन्छ हौ साथीहरू, बाह्रै मास फुलेको हुन्छ। आजको परिदृश्य एकैचोटि मैले डाइरेक्टली चाहिँ खिचेँ, किन भन्दाखेरि इन्डाइरेक्ट गरिनँ, डाइरेक्टली खिचेर भिडियो आजको चाहिँ। सेकुवा कर्नर हेर्नुहोस् ल, सेकुवा यति खान्छन् मान्छेले, खसीको सेकुवा अरे। My God. ल बोल्नुभन्दा पनि तपाईँहरू हेरेर आफै रमाउने प्रयास गर्नु होला है। के छ कस्तो छ भन्ने कुराहरू मैले भन्दा तपाईँले धेरै अध्ययन गर्नुपर्ने हुन्छ। म त अब सधैँ हिँड्ने मान्छे हो, त्यही पनि भिडियो बनाइदिन्छु। तपाईँहरू चाहिँ हेरेर उ गरेर प्रतिक्रिया दिनुपर्ने हुन्छ। हेरेर प्रतिक्रिया तपाईँहरूले दिनुपर्ने बेला आएको छ है साथीहरू। आयल निगम हेर्नुहोस्, जहाजमा लाउने तेलहरू यहाँनिर जम्मा भएको छ। आकाशमाथि उड्ने पखेटा भएर आकाशमा उड्ने जुन पङ्क्षी प्लेनलाई चारो दिने काम आयल निगमबाट हुन्छ। आज त निकै भोक भोक लागेको छ है साथीहरू, मलाई हिँड्न पनि सकिरहेको, घाम लाग्यो अहिले फेरि। आम्मामा, म घामले पुरै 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 मार्न लाग्यो। नेपाल आयल निगम के के हो के के कसो हो कसो, ए भगवान। बर पिपल कति शीतल तरिकाले यहाँ चाहिँ बर्फी रोपिएको रहेछ। ठ्याक्क भिडियो खिचेको पनि 10 मिनट 10 सेकेन्ड। एनिवे साथीहरू, आजको भिडियोलाई पनि मैले एकहोरो चाहिँ अगाडि क्यामेरा बनाएर खिचेर हिँडेको छु। केही छैन, तपाईँहरूले अवश्य पनि भिडियो हेर्नुभयो भने सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला। सब्सक्राइब गर्नु बित्तिकै मेरो भिडियो तपाईँकोमा आउनेछ, सेयर गरे साथीकोमा पुग्नेछ र मैले के कार्य गरिरहेको छु, कहाँ छु भन्ने कुरा तपाईँले सबभन्दा छिटो थाहा पाउनुहुनेछ। मास्क लगाएर टोपी लगाएर बाटोमा हिँडिरहेको छु, के गर्नु साथीहरू, स्ट्रगल गर्ने समय हो। काठमाडौँमा स्ट्रगल गरिरहेको छु, दिनभरि काम गरेर कामको थकाइबाट थकिरहेको छु। सो आजको भिडियोबाट पनि म तपाईँको आवाजको, तपाईँको साथी, हरपलको साथी, आवाजको साथी भए पनि जे भने पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई।